हेलो एन्ड नमस्ते, तपाईहरुलाई हाम्रो अफिसियल युट्युब च्यानलमा स्वागत छ। सधैँ चाहिँ हामीले यसपालि पनि नयाँ नयाँ प्रोडक्ट लिएर आएका छौँ, जसमा जेबिएलका नयाँ प्रोडक्टहरू छन्। पहिलाको भर्सनभन्दा नयाँ अपग्रेड भएर आएको भर्सनहरू हो। त्यसमा जेबिएल गो 2 छ भने तपाईँको जेबिएल क्लिप 3 छ, त्यस्तै जेबिएल एक्सट्रिम 2 आएको छ। यी सबै पुराना पुराना मोडलहरूको नयाँ भर्सन हो, जसमा चाहिँ साउन्ड क्वालिटी, तपाईँको वाटर प्रुफको लेभलहरू चाहिँ इन्हान्स गरेर आएको छ र केही फिचरहरू पनि बढेको छ। जस्तो एक्सट्रिम 2 भन्नुहुन्छ भने लाउड साउन्डको लागि अलिकति कोठामा बजाएर घन्काएर बस्नको लागि या सानोतिनो पार्टीको लागि हुन्छ। र यो जेबिएल एक्सट्रिम चाहिँ धेरैवटा स्पिकरसँग पेयरिङ गर्न सक्छ, जसले लाउड साउन्ड हामी निकाल्न सक्छौँ। जस्तो तपाईँले एउटा स्पिकर किन्नु भएको छ या तपाईँको साथीले स्पिकर अरू किनेको छ भने कुनै पार्टीमा दुईजना स्पिकर लग्यो भने त्यो ठाउँमा चाहिँ दुईवटा स्पिकरलाई पेयरिङ गरेर एउटै साउन्ड निकालेर ठुलो लाउड साउन्डमा हामी सुन्न सक्छौँ। जेबिएलको यी नयाँ प्रडक्टहरू तपाईँले देखिराख्नु भएको छ के के नयाँ आएको छ भनेर। बेसिकली सबै साउन्डहरूको क्वालिटी हेर्ने हो भने सबैमा इन्हान्स भएर आएको छ, वाटरप्रुफको लेभल बढेको छ र कलरहरूको भेराइटीहरू धेरै मात्रामा छ। जेबिएल गो मध्ये एउटा म तपाईँलाई अनबक्स गरेर देखाउँछु, यो भित्र के के हुन्छ र के सामान हुन्छ। यसलाई कसरी बजाउने भन्ने कुरो त सायद तपाईँलाई थाहा छँदैछ होला, ब्लुटुथ पेयरिङ गरेर हुन्छ। कुनै पनि स्मार्टफोन ब्लुटुथ भएकोबाट बजाउन सकिन्छ यसलाई। साउन्ड लेभल भन्नुहुन्छ भने कोठाको रुमको साइजलाई या ट्राभल गर्दाखेरि आफ्नो होटल रुम या स्टडी रुमहरूमा मजाले एउटा माइल्ड साउन्डमा गीत सुनेर तपाईँले इन्जोयसँग आफ्नो काम गर्न सक्नुहुन्छ। अब हेरौँ, एउटा जेबिएल गो स्पिकर छ, प्लस यो सेतो डब्बाभित्र हेरौँ के छ यहाँनिर। ए, केही कागज र यसलाई चार्ज गर्ने केबल हुँदो रहेछ। कस्तो मजाले प्याक गरेको छ। एउटा केबल हुन्छ चार्ज गर्नलाई। यसलाई चार्ज गर्न चाहिँ तपाईँको घरमा जुन स्मार्टफोन छ, स्मार्टफोनकै एडाप्टर युज गर्नुपर्ने हुन्छ या कम्प्युटरबाट पनि युएसबीबाट चार्ज गर्न सकिन्छ। कुनै पनि युएसबी एडाप्टरबाट यसलाई चार्ज गर्न सकिन्छ। यो वाटरप्रुफ छ। यसमा वाटरप्रुफ हुनलाई चाहिँ एउटा यो वासर जस्तो लक बिर्को भनौँ न यो हुन्छ। यो चाहिँ तपाईँले बन्द गरे हुनुपर्छ। यदि यो ओपन भएर तपाईँले छिरो भने त फेरि बिग्रिन सक्छ। त्यस कारण वाटरप्रुफको लागि चाहिँ यो लक गर्नु आवश्यक छ। यहाँभित्र चार्जिङ पोर्ट र अक्स इन बटन छ यहाँनिर, र जेबिएल भइहाल्यो। पावर बटन, ब्लुटुथ कनेक्सन गर्नुको लागि यहाँ भोल्युम प्लस माइनस गर्नलाई र गीत फरवर्ड गर्नु पऱ्यो भने यहाँबाट गर्न सकिन्छ। यो प्ले बटन होला यो, या प्ले एन्ड पज गर्नु पऱ्यो भने यहाँबाट गर्न सक्नुहुन्छ। तपाईँहरूको अगाडि फेरि म जेबिएल क्लिप 3लाई अनबक्सिङ गर्न गइरहेको छु। यो भित्र पनि के छ एकचोटि हेरौँ। त्यसमा जस पिङ्क कलर रुच चुलेको छु, मलाई भन्दा पनि केटीहरूलाई असाध्यै मन पर्ला कलर, एकदम राम्रो छ। गिफ्ट दिनलाई एकदम मजा आउँछ यो गर्लफ्रेन्डहरूलाई अझै। ओहो, कलर हेर्नुभयो भने हुन्छ। क्लिप 3मा पनि सेम त्यही भइहाल्यो, बिर्को लाउनै पऱ्यो, आखिरी कभर गर्नै पऱ्यो। पावर यहाँ छ, ब्लुटुथ बटन यहाँनिर छ। त्यस्तै प्ले पजको लागि यहाँ भयो भने साउन्ड घटाउन बढाउनलाई यो दुईतिर बटन छ, युज गर्नुपर्ने हुन्छ। र ब्यागमा या तपाईँलाई ब्याकप्याकमा झुन्ड्याउनु पऱ्यो या कहीँ झुन्ड्याउनु पऱ्यो भने चाहिँ यो लक अन अफ चाहिँ यहाँ गर्नु पऱ्यो। यो जेबिएल ठुलो बक्साभित्र के छ, मैले यसपालि हेर्दाखेरि यो जेबिएलको यो एक्सट्रिम 2मा नयाँ कलर देखेको छु। यो ग्रिन कलर आएको छ। पहिला रेड कलर, ब्ल्याक र ब्लू आउँथ्यो भने अब यसपालि चाहिँ मैले यो नयाँ कलर देखिरहेको छु। हेर्नु अब यो नयाँ कलर कस्तो छ हेरौँ। ओहो, यो त मादल, सानोतिनो मादल जस्तै छ हेर्दाखेरि त। अनबक्सिङ गरौँ। यो जुनमा पनि यसरी ऱ्यापिङ भएर आएकै हुन्छ, आखिर यो प्रोटेक्सनको लागि हो। ओहो हो हो हो, जेबिएल स्पिकर छ यो एक्सट्रिम 2। यसमा हेर्नुहुन्छ भने ब्लुटुथ कनेक्टिभिटीको लागि यदि कुनै नयाँ डिभाइसमा जोड्नु पऱ्यो भने ब्लुटुथलाई थिचिराखेपछि तपाईँको यो एक्सट्रिम 2 भनेर तपाईँको फोनमा देखाउँछ। त्यसपछि कनेक्टिङ या पेयर गर्नुपर्ने हुन्छ। यो भोल्युम माइनस भयो, यो भोल्युम प्लस भयो, पावर अफलाई भयो। र अरू धेरैवटा तपाईँको एक्सट्रिम 2 तपाईँसँग दुई तिनवटा छ भने त्यसलाई सबैलाई पेयरिङ गर्नुपर्ने, पेयरिङ भन्ने अप्सन यहाँ छ। तपाईँको मल्टिपल स्पिकर कनेक्टिभिटीको लागि भयो, र पे पज बटन भयो। यो थिच्नु भने गीत बज्छ। तपाईँले हेर्नुभयो भने यो दुईवटा यहाँ दिएको छ, यो के होला भन्नुहुन्छ होला। यसमा फिता छ, हामीसँग फिता हुन्छ। यो फिता लगाएर मादल जस्तो बोकेर हामी मजाले बाटोमा हिँड्नु पऱ्यो भने या कहीँ जानु पऱ्यो भने या देउसी नै खेल्नु पऱ्यो भने पनि यसो झुन्ड्याएर गीत बजाउँदै हिँड्ने भयो हुन्छ। र यो बाटाभित्र एउटा स्पिकर छ भने अर्को समते कागजहरूको भयो, यसरी राखेको हुन्छ। यहाँनिर चार्जिङ केबल, यही केबलहरू नै छ यहाँभित्र र सम पेपरहरू छ।
जति पनि ब्लुटुथ डिभाइसहरू छ हाम्रो स्मार्टफोनबाट बजाउन सकिन्छ ब्लुटुथ कनेक्टिभिटीबाट, जसमा चाहिँ हजुरले ब्लुटुथ सेटिङमा गएर ब्लुटुथ अन गर्नुपर्ने हुन्छ। ब्लुटुथमा अनमा गएर जस्तो डिभाइस खोल्नुभन्दा अगाडि यहाँ ब्लुटुथ भन्ने बटन छ, एउटा बटन थिच्नु पऱ्यो। जस्तै JBL Xtreme 2 भनेर तपाईँको डिभाइसमा देखाउँछ, यहाँनिर कनेक्ट भयो अहिले। अब यसमा केही गीत बजाउनु पऱ्यो भने कुनै इन्स्ट्रुमेन्ट गीत बजाउँ, मसँग त्यही छ। अब यहाँ गीत बज्यो, यो बजिरहेछ अहिले। साउन्ड हेर्नुभयो भने एकदम राम्रो छ, यसको क्लियर छ। बेसको कुरै नगरौँ, बेस झन् अझ मजाले आइरहेको हुन्छ यसमा। JBL को खास एउटा भन्नुपर्दा चाहिँ JBL को कुनै पनि ब्लुटुथ स्पिकरमा बेस क्वालिटी चाहिँ अलिक बढी नै हुन्छ। तपाईँको भोकल बढी फोकस भन्दा पनि बेस फोकस चाहिँ बढी मैले भेटेको छु। त्यस कारण कोठाको रुमहरूको साइजहरूलाई मजाले, पार्टीलाई मजाले पुग्छ यसले। डिजे गरौँ गरौँ जस्तो लाग्यो मलाई, ठिकै छ, अहिले स्टप गरौँ। यी सबै JBL का नयाँ प्रडक्टहरू अहिले हाम्रो स्टोरमा उपलब्ध छ। साथै अनलाइन अर्डर पनि तपाईँले गर्न सक्नुहुन्छ। काठमाडौँभित्र हुनेलाई त हाम्रो स्टोर आउन सक्नुहुन्छ। यदि काठमाडौँ बाहिर हुनुहुन्छ भने पनि तपाईँले हाम्रो प्रडक्ट यदि मन पर्यो भने हाम्रो वेबसाइटमा गएर भिजिट गरेर या फेसबुक पेज या इन्स्टाग्राम या कुनै पनि फोन गरेर तपाईँले अर्डर गर्न सक्नुहुन्छ। जसको लागि तपाईँले हाम्रो ब्याङ्क एकाउन्टमा पैसा डिपोजिट गरिदिनु भने नजिकको एयरपोर्टमा हामी डेलिभरी गरिदिन्छौँ, जसले एयरपोर्टमा गएर तपाईँले पिकअप गर्नुपर्ने हुन्छ। आज ल्याएको JBL को प्रडक्ट हजुरहरूलाई कस्तो लाग्यो? अवश्य पनि मन पर्यो होला। यस्तै नयाँ नयाँ प्रडक्ट हजुरलाई हेर्न अझै मन छ भने हाम्रो अफिसियल युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला र नोटिफिकेसन पनि अन गर्न नभुल्नु होला। र यो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। लाइक, सब्सक्राइब र सेयर गरिदिन चाहिँ नभुल्नु होला। नमस्ते।